मसालेदार अमिलो पिरो ट्वाक्क परेको आँपको अचार सिजनल अचारको रूपमा पनि हामी यसलाई चिन्न सक्छौँ। हामी सबै नेपालीको घर घरमा आँपको सिजनमा प्रायजसो यो अचार बन्ने गर्छ। वर्ष दिनसम्म पनि नबिग्रिने मसालेदार आँपको अचारको रेसिपी आज मैले यहाँहरू सामु सेयर गर्न गइरहेको छु मेरो तरिकामा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न अवश्य नबिर्सिनुहोला। ल सुरु गरौँ अचार बनाउन। त्यसको लागि मैले यहाँ आवश्यकता अनुसार आँपलाई लिएको छु। म चाहिँ अलिक धेरै आँपको अचार बनाउँदैछु, हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यस्तो खालको आँपको अचार बनाउँदा चाहिँ हजुरहरूले जाली पसेको आँप नै लिनुहोला। कलिलो आँपको चाहिँ अचार राम्रो बन्दैन। मैले चाहिँ आँपलाई मजाले धोएर सफा गरेर लिएको छु। अब यसलाई चाहिँ म चुलेसीको सहायताले काट्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी काटेर चाहिँ यो बिचको चाहिँ यो कोयाको कमलो भागलाई चाहिँ हामीले फ्याल्नु पर्ने हुन्छ। अनि कस्तो खालको चाना हजुरहरूलाई मनपर्छ, कतिको ठुलो सानो आफ्नो अनुसारले हजुरहरूले काट्न सक्नुहुन्छ। कलिलो आँप चाहिँ नलिनुहोला, यसरी कोया पसिसकेको जाली पसिसकेको आँप मात्रै हजुरहरूले लिनुहोला। यस्तो जाली पसेको आँप काट्न चाहिँ अलिकति धेरै एफोर्ट नै लाग्छ, अलिक हजुरहरूले चाहिँ ध्यान दिएर काट्नुहोला, अलिक गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ चुलेसीको सहायताले काट्दैछु। भिडियोमा देखाए जसरी नै हजुरहरूले भित्रको कमलो पार्टलाई चाहिँ फ्यालेर अरू जालीको पार्टहरू, अरू आँपको पार्टहरू चाहिँ सबै हजुरहरूले राख्नुहोला। ल हेर्नुहोस्, यस्तो डल्लो डल्लो खालको चाना बनाएँ मैले चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाम्चो डल्लो कस्तो मनपर्छ त्यस्तै चानाहरू चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ सबै आँपलाई पनि काटेर भ्याइसकेको छु। अलिक धेरै क्वान्टिटीमा म चाहिँ आँपको अचार बनाउँदैछु। यस्तो यस्तो डल्लो पिसेसमा मैले आँपलाई काटेको छु। हजुरहरूले चाहिँ आफ्नो अनुसारले चाना बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ म एउटा फराकिलो प्लास्टिकको भाँडामा खनाउँदैछु। सबै आँपको चानालाई खनाइसकेर अब यसमा म सानो कचौराबाट एक कचौरा नुनलाई राख्दैछु। हजुरहरूले कति आँप लिनुभएको छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। त्यसै गरी 2 चम्चा बेसारलाई पनि मैले यसमा राखेँ। अब यसलाई चाहिँ हामी मजाले मिक्स गर्छौँ। सबै चानामा लाग्ने गरी मजाले कोट हुने गरी हजुरहरूले चाहिँ नुन बेसार चाहिँ मोल्नुहोला। अलिक धेरै क्वान्टिटीमा भएको हुनाले म चाहिँ यसलाई पन्युकै सहायताले मोल्दैछु। हजुरहरूले हातले पनि मजाले मिक्स गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, भिडियोमा देखाए जसरी नै मजाले यसलाई हजुरहरूले चाहिँ मिक्स गर्नुहोला। मैले सबै आँपको चानालाई नुन बेसार राखेर मिक्स गरेर पनि भ्याइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। अब सबै आँपको चाना चाहिँ मिक्स गरिसके पछाडि अब यसलाई हामी छोपेर 2 दिनसम्म राखिदिन्छौँ। 2 दिनसम्ममा चाहिँ बीचबीचमा हजुरहरूले बेला बेला चलाउँदै गर्नुहोला यसलाई। 2 दिन पछाडि म यसलाई खोलेर हेर्दैछु। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ आँपको चाहिँ पुरै कलर पनि चेन्ज भइसकेको छ। त्यसै गरी आँपबाट चाहिँ एकदम धेरै मात्रामा चाहिँ पानी निस्किएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आँपको पनि कलर चेन्ज भएको छ चानाको, अनि यसबाट धेरै पानी पनि निस्किएको छ। अब एउटा नाङ्लो लिएँ मैले, अनि यो सबै आँपको चानालाई चाहिँ नाङ्लोमा राख्दैछु। यसलाई हामीले मजाले सुकाउनु पर्ने हुन्छ। हजुरहरूले कुनै पनि प्लास्टिक अथवा नाङ्लैमा पनि यसरी नै मैले देखाए जसरी नै मजाले फिजाएर सुकाउनु होला आँपको चानालाई। यसको पानीलाई चाहिँ म युज गर्दिनँ, सबै पानीलाई चाहिँ तर्याएर हजुरहरूले यसरी आँपको चानालाई राख्नुहोला। मैले सबै आँपको चानालाई पनि नाङ्लोमा राखिसकेँ। धेरैवटा नाङ्लोमा मैले चाहिँ यसलाई सुकाएको छु। अब एक दिनभरि यसलाई हामी घाममा सुकाउँ, मजाको घाममा। त्यतिन्जेलसम्म मसला तयार गर्नको लागि एउटा मैले चाहिँ आइरनको कराई लिएको छु। अनि यसमा चाहिँ मजाले कराई तातिसकेपछि धनियाँलाई राख्दैछु। खडा धनियाँलाई राखेँ मैले। अब यसलाई मैले मजाले भुट्दैछु। हजुरहरूले कति क्वान्टिटीमा अचार बनाउँदै हुनुहुन्छ त्यही अनुसारले मसला लिनुहोला। मैले चाहिँ अलिक धेरै क्वान्टिटीमा बनाउँदैछु, त्यही भएर मसला पनि अलिक धेरै लिएको छु। अब यो मजाले पड्किउन्जेल हामीले यसलाई ड्राई रोस्ट गर्नुपर्ने हुन्छ। ल मजाले पड्किसक्यो, हाम्रो धनियाँ भइसक्यो। अब यसलाई निकालेर एउटा प्लेटमा मैले खनाएँ। त्यसै गरी म फेरि त्यही कराईमा चाहिँ अलिकति तोरीलाई पनि भुट्दैछु। तोरी पनि मजाले चटटट गरेर पड्किउन्जेलसम्म हामीले भुट्नुपर्ने हुन्छ।
यतिको चट्किएपछि चाहिँ हाम्रो तोरी पनि मजाले भुटिसक्यो। अब यसलाई पनि हामी त्यही प्लेटमा निकाल्छौँ। हजुरहरूले सुन्न सक्नुहुन्छ। तोरीलाई पनि भुटिसकेपछि अब यसमा म राख्दैछु जिरा। जिरालाई पनि हजुरहरूले मजाले ड्राई रोस्ट गर्नुहोला। यसको चाहिँ जिरा भुटिसकेपछि चाहिँ यसबाट चाहिँ एकदमै मिठो सेन्ट आउँछ। यसको हल्का कलर चेन्ज हुने गरी हजुरहरूले चाहिँ यसलाई ड्राई रोस्ट गर्नुहोला। ल हेर्नुहोस्, हाम्रो जिरा पनि रेडी भइसकेको छ। यसको कलर चेन्ज भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई पनि निकालेर त्यही प्लेटमा खन्याउँ। जिरा भुटिसकेपछि अब म यसमा राख्दैछु ज्वानो। ज्वानो राखेको आँपको अचार पनि एकदमै मिठो हुन्छ। ज्वानो पनि हजुरहरूले चाहिँ नछुटाउनु होला। यसलाई पनि मजाले पड्किउन्जेलसम्म हामीले चाहिँ ड्राई रोस्ट गर्नुपर्ने हुन्छ। ज्वानोले चाहिँ हाम्रो पाचन प्रणालीमा पनि एकदमै धेरै मद्दत पुर्याउँछ। ल हेर्नुहोस्, हाम्रो ज्वानो पनि मजाले भुटिसक्यो। यसलाई पनि निकालेर हामी त्यही प्लेटमा खन्याउँ। ज्वानो भुटिसके पछाडि मैले यसमा राखेँ पानजिरा अथवा भनौँ सौँफ। पानजिरा चाहिँ आँपको अचार बनाउँदा छुट्याउनै नहुने इम्पोर्टेन्ट मसला हो। यसले चाहिँ हाम्रो आँपको अचारमा एकदमै मिठो स्वाद दिन्छ। यसलाई पनि मजाले ड्राई रोस्ट गर्नुहोला। अनि यो भुटिसकेपछि यसलाई पनि त्यही प्लेटमा ट्रान्सफर गरिदिनु होला। र अन्तमा मैले राखेँ 2 चम्चा मेथी, त्यसै गरी स्वाद अनुसार सुकेको रातो खुर्सानी। मेथी चाहिँ धेरै नराख्नुहोला, अलिक थोरै नै राख्नुहोला, नभए यसले धेरै तितो बनाउँछ अचार चाहिँ। थोरै राख्दा चाहिँ एकदमै मिठो स्वाद दिन्छ। खुर्सानी पनि हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। यसलाई पनि मजाले भुटौँ अनि यसलाई पनि त्यही प्लेटमा भुटिसकेपछि रातो भएपछि त्यही प्लेटमा खन्याउँ। सबै मसलाहरू चाहिँ मैले ड्राई रोस्ट गरेर पनि भ्याइसकेँ। अब यसलाई चाहिँ म एउटा फराकिलो भाँडामा खन्याउँदैछु अनि यसलाई सेलाउनको लागि केही बेर हजुरहरूले छोडिदिनु होला, मजाले सेलाउन दिनु होला। यसलाई चाहिँ सेलाइसकेपछि अलिअलि गर्दै मिक्सरमा चाहिँ म यसलाई पिस्नेछु। हजुरहरूले चाहिँ खलबच्चामा पनि यसलाई चाहिँ खलमा पनि मजाले कुट्न सक्नुहुन्छ। यतिको फाइन पाउडर बनाउनु होला, धेरै मसिनो पर्दैन, हल्का दरदरा हजुरहरूले यतिको मसलाको पाउडर बनाउनु होला। सबै मसला चाहिँ म यसरी नै पाउडर बनाउने छु। सबै मसलालाई यसरी पिसेर भ्याइसकेँ मैले। यतिको फाइन पाउडर बनाएको छु मैले चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। सबै मसला रेडी गरिसकेपछि तेललाई तताउनको लागि मैले चाहिँ ग्यासमा राखिदिएँ। आवश्यकता अनुसार तोरीको तेल लिनुहोला। तेल तातिसकेपछि यसमा 2 चम्चा मेथी फुराएँ मैले। त्यसै गरी 1 चम्चा जति कालो जिरालाई पनि हजुरहरूले चाहिँ यसमा फुराइदिनु होला। आँपको अचार बनाउँदा चाहिँ हजुरहरूले तोरीको तेल नै युज गर्नुहोला। यसले चाहिँ एकदमै मिठो स्वाद दिन्छ हाम्रो अचारमा। अब मेथी चाहिँ डढेर कालो हुन्जेलसम्म हामीले यसलाई तताउनु पर्ने हुन्छ अनि ग्यास बन्द गरेर यसलाई सेलाउनको लागि छोडिदिनु होला। दिनभरि घाममा सुकाइसकेपछि हाम्रो आँपको चाना चाहिँ यतिको भएको छ। अब सबै आँपको चानालाई चाहिँ एउटा फराकिलो भाँडामा अचार बनाउनको लागि हामी खन्याउँछौँ। अचार बनाउनको लागि चाहिँ हजुरहरूले फराकिलो भाँडाकै प्रयोग गर्नुहोला। फराकिलो भाँडा भयो भने चारैतिर मसला पनि मजाले लाग्छ अनि हाम्रो अचार मोल्न पनि एकदमै सजिलो हुन्छ। सबै आँपको चानालाई चाहिँ मैले खनाएर पनि भ्याइसकेँ। यो मजाले सुकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा स्वाद अनुसार नुन राखौँ। अगाडि हामीले नुनमा ढड्याएको हुँदा नुन चाहिँ हजुरहरूले यो चानालाई टेस्ट गरेर मात्रै राख्नुहोला। त्यसै गरी 2 चम्चा बेसार पनि राखेँ। त्यसै गरी स्वाद अनुसार खुर्सानीको धुलो पनि राखिदिनु होला। अनि हामीले अघि तयार गरेको मसला पनि सबै यसमा एड गरिदिउँ। सबै मसला राखिसकेपछि यसमा चाहिँ अघि तताएर सेलाएको तेललाई पनि राखिदिनु होला। मैले फेरि पनि भने, हामीले चाहिँ आँपलाई नुनमा ढड्याएको हुँदा आँपमा कतिको नुन लागेको छ हजुरहरूले एकचोटि टेस्ट गरेर मात्रै नुन राख्नुहोला। अब यसलाई चाहिँ चारैतिर मसला लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। हजुरहरूले हातैले पनि मिक्स गर्न सक्नुहुन्छ। अलिक धेरै क्वान्टिटीमा भएको हुँदा म चाहिँ पन्युले नै सबैतिर मिक्स गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै मसालेदार देखिएको छ हाम्रो अचार चाहिँ। आँपको चानामा चाहिँ चारैतिर मसला लाग्ने गरी मजाले हजुरहरूले चाहिँ यसलाई मिक्स गर्नुहोला। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ आँपको अचार चाहिँ मजाले मोलिसकेको छु मैले।
हेर्दै खाउँ खाउँ लाग्ने, मुखबाट पानी नै रसाउने आँपको अचार, मसालेदार अमिलो पिरो ट्वाक्क परेको आँपको अचार हाम्रो बनेर रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। आँपको अचार बनाउँदा चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। जति धेरै मजाले मिक्स गर्यो त्यति नै हाम्रो आँपको अचार चाहिँ एकदम स्वादिष्ट बन्छ। सबै अचारलाई चाहिँ मैले मिक्स गरेर पनि भ्याइसकेँ। एकदमै कलरफुल, एकदमै मिठो अचार बनेर तयार भइसक्यो। अब यसलाई चाहिँ स्टोर गर्न एउटा बट्टा लिएको छु मैले। यसमा चाहिँ अलिअलि आँपको चानालाई राख्दै हजुरहरूले माथिबाट मजाले हातले थिच्दै यसलाई चाहिँ बट्टामा राख्नुहोला। अचार राख्दा चाहिँ जुनसुकै अचार राख्दा पनि मजाले थिचिएन भने अचारमा चाहिँ ढुसी आउनको साथसाथै अचार चाहिँ चाँडै बिग्रिन्छ। त्यही भएर चाहिँ हजुरहरूले अचार राख्दा, आँपको अचार राख्दा पनि मजाले भिडियोमा देखाए जसरी नै अलिकति अचार राख्दै यसलाई चाहिँ मजाले प्रेस गर्दै मात्रै बट्टामा राख्नुहोला। यसरी नै म चाहिँ सबै आँपको अचारलाई सबै बट्टामा स्टोर गर्नेछु। हजुरहरूले पनि एकचोटि यसरी बनाएर ट्राई गर्नुहोला। यसरी बनाएको आँपको अचार चाहिँ वर्षौँसम्म पनि, वर्ष दिनसम्म पनि बिग्रिँदैन। अचार बट्टामा राखिसकेपछि माथिबाट हजुरहरूले लामो समयसम्म टिकाउन चाहिँ तोरीको तेल लाएर यसमा चाहिँ अझै तोरीको तेल एड गरिदिनु होला। यसो गर्दा चाहिँ वर्षौँसम्म पनि हाम्रो आँपको अचार बिग्रिँदैन र एकदमै मिठो पनि हुन्छ। एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। फेरि फेरि यस्तै भिडियो लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई।